सही हो। So guys, welcome back to my channel MAG। आज म गुरुङ र हिजोको भ्लग हेरेको हेरेन, आज चाहिँ तयारी दिन र तिमीहरूलाई तयारी दिन भन्दा पनि आज टाइम देखायो भने तिमीहरू डङ खान्छौ होला। टाइम हेर केला हो, अबि घडी देखाएन त यार, अबि ए टाइम 3:30 बज्न लागिसक्यो, धन्न धन्न 3 बजेर 16 मिनट गइसक्यो। म भर्खरै उठ्दैछु, उठ्दै होइन मैले धेरै काम भ्याइसकेँ, तिमीलाई थाहा छैन मेरो भिडियो अपलोड हुँदैछ यहाँ, एउटा दुईवटा मेबी तिनवटा हुनुपर्ने हो यार, एउटा दुईवटा तिनवटा होइन। यस भोलि चाहिँ मेरो राइड छ होइन, राइड चाहिँ मेरो ड्रिम राइड भन्ने नै हुन्छ, one of the dream ride डोल्पाको, त्यही भएर आज चाहिँ तयारी हुन्छ होइन। त्यसको लागि के गर्ने त भनेपछि तयार हुने, कसरी तयार हुने भनेपछि बाइक साइक बनाउने, अलिअलि सामानहरू पनि चाहिन्छ, बाइक मात्र भएर भएन होइन। अनि त्योपछि चल्दै छान्नु पर्ने हुन्छ। तर त्यसको लागि हामी सुरुमा तल जाऊँ, 3 बजिसक्यो, बाइक रेडी गर्नुपर्ने छ आज चाहिँ। अनि केटाहरूसँग पनि हल्का मिटिङ छ, अनि साथसाथै एउटा चाहिँ सुरक्षा बहिनी पनि जाने जस्तो कुरा छ, त्यसलाई पनि भेरिफाई गरौँ होइन। क्रेजी हो यार। है के हो बहिनी, हिरोनी भएर कहाँबाट आएको आज?
ए छुट्टी भएर आएको त काम।
ए काम गर्छस् केमा?
कोरियन रेस्टुरेन्ट,
ओ कहाँ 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 त्यो?
सानसानो कोरियन रेस्टुरेन्ट, क्लब 16 भन्दा माथि।
ए त्यहाँ गर्छ? आउँछु है म एक दिन। ल राति नै गर्छ, राति नै गर्छ। ल ल केटा यस्तै छ जिन्दगी। ओ my God, ल केटा यता चाहिँ फा हुँदै रहेछ, अनि यतापट्टि चाहिँ यस्तो छ जिन्दगी, के हुँदैछ? ओ ड्याम, ल्याइस् भइसक्यो रहेछ।
के प्रिन्ट भएन?
अँ त्यो पहिलाको पेमेन्ट त सबै भयो है।
भयो।
अनि ल केटा हल्का फुल्का सरसफाइ गरिसकेको छ, के भन्छ आइकन चाहिँ। अब दही खाम, अनि त्यसपछि दिनको सुरुवात गरौँला। ओए दही खोइ, दही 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 खोइ, ए बा यिनीहरू। ओए दही खोइ, दही दही। अस्ति मैले 200 रुपियाँ दिएको थिएँ, किन दही नल्याएको? फ्रेस ल्याउने भनेर। खोइ यहाँ छ होला नि दही, छैन? खोइ दही? के अरे के अरे? ए मेरो पैसा यहाँ राखेको, ल्याउनु त जाऊ। कालो उसमा राख है, रेडी बनाएर राख है, म आउँछु। ल केटा त्यस्तो कुरा छोडिदिउँ, अब चाहिँ बाइकतिर हेर्न जाऊँ के कस्तो छ, के गर्न मिल्छ होइन। बुद्धिलाई पनि लान मिल्छ कि मिल्दैन त्यो विषयमा पनि यसो सोच्नै पर्ने हुन्छ, किनकि अब वर्कसपमा काम त गर्नु पऱ्यो होइन। वर्कसपमै राख्ने कि फेरि मलाई रोशन भाइ रोहन भाइ मात्र भयो भने ल्याङ पनि हुन्छ जस्तो लाग्यो। Let's see के हुन्छ यार, के गरेर यिनीहरूले किन स्माइल देखा
त्यहाँ हेर्नु तपाईँको इन्जिन।
कुन चाहिँ? ए एक्सएलआरको टल्काएको बा टल्केछ।
यहाँ अझै बनाउनु,
अझै बनाउनु पर्छ।
क्यापहरू खोल्ने छ। बेचे होइन र भाइ,
बाब्रे कहाँ बेच्ने त्यो मुजी आएन नि
अब त नबेचे नि हुन्छ त।
र कुरा यसको। सो गाइस हल्का फुल्का चाहिँ बाइक रेडी हुँदैछ, च्याक्क लाएर होइन रोहन भाइ माकडक्स। अनि ऊ त्यो बाइक पनि जान्छ ताङ्गे भाइको चाहिँ, ऊ त्यो चाहिँ एक्सेड हो क्या, त्यो जाने हो यो जाने हो, चारवटा कि कतिवटा छ अरू बाइक पनि। तनाव छ, यहाँ रेडी गर्दैछौँ हामी चाहिँ। बुद्धि यो टायर के कस्तो छ हेर त कन्डिसन।
अगाडिको
चौडा त टन्नै उकेछ त।
यो त फेर्नुपर्छ जस्तो लाग्यो, फेर्नुपर्छ यो।
यो नत्र यो खोलेर रिम चाचाका पुऱ्याइदिए पहिला, हल्का कुची छ नि त।
अँ
अनि यो टायर चाहिँ फिर्ता ल्याएँ, अर्को हालौँ ल, नत्र त्यो काम त लाग्छ नि त टायर त होइन।
भाडा
नयाँ नयाँ टायर हालौँ भनेर।
क्या दिमाग।
ल केटा अब यसको हल्का अगाडिको कुच्चे थियो रिम, अनि प्लस टायर पनि फेर्न जानु छ। अब गइहालेपछि रेडी नै भएर जाऊँ न होइन। अनि हाम्रो बुद्धिको चाहिँ यहाँ पुरा फैसला हुँदैछ है, यसको भोलि के हुन्छ यसको भनेर।
फैसला
लाइसेन्स छैन क्या मुजीको, फेरि हेर्छु त्यसलाई फेरि त्यो स्माइली खोइ बुम दाइलाई काँडा डेन्जर खुसी छ त यो त। कति चाँडो हो त छुट्टी?
छिट्टै भयो नि। छिट्टै भयो त।
किन?
थाहा छैन मलाई।
हो र थाहा छैन। यति कति चाँडो भयो है? कि कति बजेर अहिले?
थाहा छैन मलाई।
हुन त 4 बजिसक्यो, मलाई के को चाँडो हो नि यो। ल ल घर जा घर जा, साइकल चलाउनु ढिलो भयो होला होला। ल त्यत्तिकैमा ताङ्गे भाइ नि आइसकेको छ। कुन टायर हाल्नु लाग्यो भाइ? कुन टायर हाल्नु लाग्यो अगाडि?
पछाडि
ए पछि कुन?
के अरे रेज मोटो होला।
रेजको कति बन्यो रेजलाई?
त्यो त अमित दाइको निकाल्ने के अरे।
ए अगाडिको फेर्नु ला।
कुन हाल्नु लाग्यो?
म्याक्सी चाहिँ पछाडिको अस्ति भर्खरै फेऱ्यो, अगाडिको चल्न त चल्दै थियो, चौटा चौटा उक्किसकेछ क्या। ल केटा भोलि चाहिँ हाम्रो भाइ पनि जान्छ क्या, भोलि रेडी हो नि स्योर हो नि?
रेडी प्याकिङ भइसक्यो।
हो। ल केटा रेडी त गर्नै पऱ्यो यति भएपछि, भोलि गाँड नहोस् होइन। सकेसम्म 100% दिँदा आउने हो नि, योपालि डटमै जानु लाग्यो त्यही भएर केटा हो। गाह्रो छ। सो गाइस फाइनली भिडियोहरू चाहिँ अपलोड भइसकेको रहेछ। सो म चाहिँ मोबाइल लिन आएको थिएँ होइन, अहिलेसम्म चाहिँ एकछिन यो एक्सन क्यामेराले खिचिरहेको थिएँ, फाइनली भयो। अनि बाइकको कामहरू चाहिँ हुँदैछ। अनि अलिकति उसहरू भनेको चाहिँ अब त्यो के भन्छ अरे, मेरो मेन भनेको प्रब्लम भनेको चाहिँ रिम हल्का कुच्चेछ, त्यो पनि बनाउनु दिइसकेका छौँ भने अर्को चाहिँ टायर पनि फेर्न, ए टायर किन्न जानु छ, किनकि टायर चाहिँ म्याक्सिसको चाहिँ लास्टै महँगो छ कि अरू टायरहरू लेकिन अरू टायरहरू भन्दा कि, त्यही भएर तनाव छ, फेरि खर्चै खर्च छ। अनि बुद्धि भाइको पनि अब के कसरी हुन्छ म्यानेज गर्दैछौँ क्या अरे होइन, सकेसम्म बाइकमै लैजाऊँ भन्ने कुरा हो, फेरि झ्याउ हुन्छ भन्ने कुरा छ, फेरि बोकेर लाने भन्ने कुरा छ, फेरि मैले बोक्दिनँ हेर केटा हो जसले बोके पनि अनि तनावै तनाव छ। फेरि एकातिर फेरि यता कसले गर्दैछ त है वर्कसपमा काम, त्यो पनि तनाव छ, फेरि छुट्टै तनाव छ। त्यही पनि अब बुद्धि भाइ लगेर धेरै सहज हुन्छ भने त why not होइन। एक दुई दिन अब एक दुई दिन एक हप्ता त बालै भएन नि वर्कसप बन्द गऱ्यो नि होइन, त्यही हो कुरा। त्यस तनाव छ यार, के गर्ने के गर्ने भयो यहाँ। अनि यता भुतुले ओए के छ बाबु, सन्चै छस्? ठिक छस्? ठिक छ नि होइन? ल बाई बाई है, बाई बाई। दा हो दादाको आजको खाना लगडाएर अब बल्ल दिनको सुरुवात भयो दादाको चाहिँ। अब टायर किन्न जान्छु म। टायरको चाहिँ त्यही कति पर्छ यार, 7 8 9 त्यस्तै कति पर्छ त्यो म्याक्सिसको लागि चाहिँ अगाडिको लागि। अब बुझौँ, दुई ठाउँमा बुझ्छु, जता मिलाएर दिन्छ होइन, 100-200 रुपियाँ मिलाइदिए पनि म जता मिलाइदिन्छु त्यतै किन्छु। सुरुमा त्यो गर्न दिइहाल्नु पऱ्यो यार। अनि त्यसपछि माथि पनि जान छ फेरि, उता क्याफिन कर्नरमा त्यो एउटा सामान लिन जान छ कि, त्यो हामी देखाउँछु के सामान हो भनेर। प्लस मेसिन पनि पुऱ्याइदिनु जानु पर्ला होइन, मेसिन चाहिँ भोलितिर पुऱ्याउनु पर्ला। एउटा कुरा चाहिँ के भयो भने चाहिँ टायर चाहिँ पाएन म्याक्सिसको चाहिँ, भरे यहाँ मिठासको चाहिँ पाएको थिएँ क्या अरे, तर यो चाहिँ कहिले पनि ट्राई चाहिँ गरेको छैन दादाले। महँगो चाहिँ महँगो रहेछ यसको पनि, 8K around पर्दो रहेछ होइन, 8000 जस्तो। अब के गर्ने के गर्ने भयो, मोर लास्ट भएछ, टायर चाहिँ हाल्नै पर्ने भयो। तल गन्तव्यमा नि सोधेको छ नरहेछ यहाँ चाहिँ, यस्तोमा नि अस्ति नै सकेको रहेछ, मलाई थाहा थिएन। तर एउटा ठाउँमा छ जस्तो लाग्छ, एकताल हामी त्यहाँ बुझ्छौँ, पाएन भने चाहिँ कि त अर्को ब्रान्डकै हाल्छौँ अब के अन्त, अब पाउँदैन प्रायः होइन, सकेसम्म म्याक्सिसै हालौँ भन्ने कुरा हो। तर एउटा ठाउँमा पाउँछ जस्तो लाग्छ कि त्यहाँ माथि, त्यो हामी त्यहाँ चेक गरेर आउँछौँ। तर एउटा चाहिँ हो रे पाखा के अरे, तर यो चाहिँ अलिकति मोडलै अर्कै छ कि हेर्दा नि यसलाई म्याक्सिसमा त स्टिकर टाले जस्तो छ, त्यो नि के कति छ बुझौँ, लास्टमा भएन भने त्यही मिठासकै लानु पर्ला। लगडा दोकान त भेजा रहेछ, म चाहिँ पैसा कति हो भनेको यार, यता छेउमा गएको म चाहिँ मान्छे गायब भयो यार।
पुऱ्याइदिएको पुऱ्याइदियो।
पुऱ्याइदिएको पुऱ्याइदियो यार। लौडे जस्तो
चक्की
मिल्दैन रे,
के हाल्न मिल्दैन रे? के हाल्न मिल्दैन रे?
यो त 19को रहेछ नि त, हाम्रो 21को।
ल यो के गर्ने त अब? ए हाम्रोमा मिल्छ? मेरोमा मिल्छ। जस्तै हाल्नु पर्ने त हालिदिने।
मिल्दैन।
कुनैकोमा नि मिलेन।
त्यो बुलेटहरूमा मिल्छ अरे 19।
बुलेटहरूमा कहाँ हाल्ने?
ल माछीको लास्टमा मिठा छ, त्यही भएर सस्तो परिरहेछ।
सब भयो त। त्यही भएर खुसी हुँदै आएको दाजु भाइ।
लगडा मिलेन टायर, लास्टमा भर्खरै किनेर आयो, त्यही मुजी मिठासै किन्नु पर्ने भयो यार।
अब फिर्ता दिन्छ।
गरिहाल्छ नि मुला, थोरै हामीले के गरेछौँ र। लगडा फेरि हामी माल रिटर्न गर्न आइसकेका छौँ। माल चाहिँ रिटर्न गऱ्यो, तर सोधिदिन्छ र फेरि फोन गरेर। अब केही अप्सन भएन भने मिठासै ट्राई गर्नु पर्ला। अब योपालि चाहिँ कस्तो रहेछ कुन्नि, अलिक पछि चाहिँ म्याक्सी चाहिँ हाल्नु पर्ला। अहिले चाहिँ अब नपाएपछि के हाल्नु त होइन। सकेसम्म अब अफरोड जाँदाखेरि उसहरू त्यस्तो बाटो जाँदाखेरि सकेसम्म राम्रै टायर हाल्नुपर्छ। टायर त जुनसुकै हाले पनि हुन्छ, तर अब जति बेटर टायर हाल्यो त्यति नै बेटर पर्फर्मेन्स दिन्छ नि त, त्यही भएर हो बाटोमा दुःख पाउनुभन्दा होइन। फेरि अरू टायर त ओहो लोट्यो दिदी त। केटा तयारी चाहिँ एकदम कवाडी स्पिडमा भइरहेको छ है। एक त 3 बजे उठियो, त्यो पछि एउटा टायर खोज्दा हिँडेको मुजी टायर सर्टेज भएर बिजोग रहेछ। यस्तै चलिरहेको छ जिन्दगी यार।
म्याक्सिसमा 321 आउँदैन रे। म्याक्सिसमा 321 आउँदैन।
ए
म्याक्सिसमा चाहिँ त्यही हो, कुनै मसँग 321 आउँदैन रे। अरू नै अब लिनु पऱ्यो ब्याटिङ।
भयो भयो हुन्छ हुन्छ। ल केटा यहाँ पनि सोधेको, यहाँ त झन् 321 त त्यो उसको 21 त आउँदै आउन भनेर लगाइदिएछ यार। फेरि मेरो मन नढाँटी, किनभने कि मेरो बाइकमा म्याक्सी चाहिँ छ कि अगाडि, फेरि यहाँ कसरी आउँदैन भने त्यो चाहिँ आश्चर्यचकित कुरा छ है। त्यो अब एनजिकेको प्लग किन्न जानु छ, त्यो किन्यो। अब त्यो हाम्रो चाहिँ यता अर्को डिलरसँग चाहिँ कुरा भइरहेको छ फेरि। अब त्यो म्याक्सिसको अल्टरनेटिभको लागि चाहिँ हामीले के भन्छ नि भाइ,
के अरे मिठा के मिठा।
ए मिठासको हेरिरहेको छौँ है। हेरेको श्रेष्ठमा भन्दा राम्रो अफर पाएको छौँ के अरे, अब स्टकमा छ कि छैन भन्ने कुरा हो। त्यहाँ भयो भने चाहिँ त्यहाँबाट मिठासै हान्नु पर्ला जस्तो रिभ्यू पनि हुन्छ मिठासको मुजी होइन, फोकटेको रिभ्यू, अनि गाली गरोस् धम्की खान्छ अनि तिनीहरूले। हा लगडा लास्टमा चाहिँ सबसे मिलाएर चाहिँ हाम्रो गन्तव्य दाइकोमै पाएँ है फेरि।
के को अघिको
त्यही होइन त नि।
त्यही ठिक छ, बेटर प्राइम पनि
लगडा यो हाल्न लाग्छौँ हामीले योपालि, कस्तो हुन्छ हेरौँ होइन त नि दाइ। राम्रो छ दाइ, तपाईँले नि यही हाल्नु भएको होइन?
मैले
तेरि गाह्रो छ यार जिन्दगी। सही हो। त्यतिको छेउमा दाइकोमा भिक्स किन्न आयो हामी चाहिँ।
रुगा लाग्यो है।
च्वाट्ट होस् दाइ, लाउने बित्तिकै म माको झन्डु नहोस् क्या।
यो दुईटा काम गर्यो यसले, भिक्सको पनि काम गर्यो, थोरै थोरै लगाउने, धेरै समय टिक्छ।
हजुर दाइ,
अनि कहिलेकाहीँ मर्कियो, खुट्टा सुट्टा जोइन्ट्सहरू पेन भयो भने त्यहाँ लगाउँदा दुईटा काम लाग्यो।
यो ल ठिक छ, भोलि राइडमा नि काम लाग्छ। अर्को चाहिँ कुन चाहिँ हो दाइ, त्यही पनि हेरिदिउँ न।
यही चाहिँ अर्को चाहिँ यतिकै त्यो सुँघ्ने चाहिँ हो, कहाँ रात यो नाकमा सुँघ्ने चाहिँ
ए ल केटा, यो चाहिँ अल्ट्रा पावर लेखेछ होइन।
त्यो चाहिँ बेस धेरै नलाउनु, थोरै
हो चुस्सो चुस्सो मात्र के हातले स्वाट्ट मात्र गर्नु दाइ?
अलिकति यसो लाउने, नाकतिर, घाँटीतिर, निधारतिर थोरै थोरै।
ए घाँटी मुनि नि हो दाइ यस्तोमा? ए दलिदियो नि भयो।
यहाँ पनि कहिलेकाहीँ एकदम चिसो लाग्यो भने चेस्टमा दल्दा पनि भयो, तर थोरै थोरै 85।
ल मा ए कति रुपियाँ दाइ यसलाई? ओ सस्तो नि सस्तो रहेछ यार।
बच्चाहरूलाई चाहिँ नलाइदिनु, अलिक कडा हुन्छ।
ए अल्ट्रा पावर है केटा, तिमीहरूलाई नि उस भयो भने ल बम झन्डु बाम। ल फाइनली खाजा खान हामी क्याफिन गर्न आइसकेको छौँ। खाजा मात्र होइन, हामी यहाँ माल पनि लिन आयो। ठ्याक्क साउ पनि ठ्याक्कै यहीँ रहेछ होइन त नि। तेरिको जिन्दगी सबको गाँड गुलट छ नि यहाँ जिन्दगी कहाँ। तेरि जाम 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 जाम। ए बाबु, ए बाबुलाई भेट्न त यहीँ आउनु पर्दो रहेछ यार त। तेरिका बाबुको त ऐना पनि ठुलो भएछ त। ओ my God, यो नि बेचे हो नि।
तपाईँले
सही छ यो नि ठ्याक्क।
ओ सानोदेखिको बाइक
अनि लगडा हामी चाहिँ चल्दैछ क्याफिन गर्न, के लिन आएको भनेर एकछिनमा देखाउँछु। साथसाथै खाजा पनि खानु छ, बिहानबाट के पनि खाएको छैन। केटा खानेकुराभन्दा अगाडि चाहिँ के आयो भाइ? कम्प्लिमेन्ट्री। ल खाना ट्राई गरिदिउँ न। तर आज मलाई खाना मुड चाहिँ थिएन होइन, मेरो हल्का स्वास्थ्यको कारणले गर्दाखेरि। तर मुखमै ल्याएर राखिदिएपछि त खाने नखाने कुरा त चलन छैन केटा होइन, जति नै उसो भयो नि।
नो नेभर से नो।
यो चाहिँ खोइ के हो, यो चाहिँ के हो यार? चिज केक हो कि के हो यार? चिज केक भाइब्स पनि हाने अलिअलि हेर्दाखेरि मिन्टी मिन्टीवाला भाइब्स पनि हाने है। अलिअलि हरियो हरियो देखिन्छ कि मेरो आँखाले।
मैले नै हराइदिएछु।
सही छ। गुलियो मनपर्नेलाई चाहिँ सही छ, मलाई चाहिँ गुलियो मनपर्छ त्यही भएर।
चिज केक त होइन यार यो यार,
यो त होइन, अर्कै छ यो त।
अलिक पिस्टासियो भाइब्स हाने क्या,
उस त्यो के त्यो हामीले खान्छ नि पिस्ता कि के भन्छ नि, हो त्यो भाइब्स खान्छ है।
पिस्तासियो। पिस्तासियो केक होला मेबी, अलिअलि चिज त छ नभए होइन, पिस्तासियो भाइब्स हाने है केटा, अलिकति सानो रहेछ।
तर त्यो मिठो छ,
चिज केक यस्तो यस्तो केकहरू फेरि सानो रहेछ।
सही छ, सही छ।
पिस्तासियो केक होला, जुन चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम खाएको हो, पिस्तासियो केक हो भने है, त्यही हो जस्तो लाग्यो। बहिनीले भन्दा नि भनेन, ऊ त्यसको नाम त तिरामिसी चाहिँ भनेको थियो।
अहिले ओनरसित छलफल कुन के को त यो
है मिठो छ
सही छ क्या।
बहिनी, यो पिस्तासियो केक हो, त्यही रहेछ केटा। ल यो चाहिँ लास्टमा खाम क्या है।
अँ
ल केटा हाम्रो खानेकुरा नै आइसक्यो, खानेकुरा खाने अनि घरतिर जाने है। जस क्याफिन कर्नरमा चाहिँ
युनिक युनिक पाउँछ,
डेन्जरै युनिक पाउँछ क्या होइन, यो त अब सबैलाई थाहा। यो चाहिँ बर्गर लुक्स पनि हेर्न भाइ।
सेक्सी देखायो
ल केटा खाना आउँछ है त, यो चाहिँ दामी रहेछ।
त्यो चाहिँ सही लाग्यो।
10मा धन्न धन्न 8 होइन, 10मा 9।
मेरो त 9 नै हो दाइ। अँ बब्बालै छ त्यो त।
म अलिकति 8 चाहिँ किन दिएको भने चाहिँ 2 चाहिँ आज अलिकति के खान मन लागेको थिएन, अनि अर्को चाहिँ अलिकति सानो के, ठुलो दियो मजा हुन्थ्यो क्या। ठिक छ तर ल खाएर आउँछ।
खाने
सो गाइस मिठो भोजनालय भएछ, तर ब्याड कुरा भनेको चाहिँ एउटा चाहिँ झुर भयो, के भयो भने चाहिँ टन्न भइसकेछ। हामीले चाहिँ यो तेरामेसी चाहिँ खानै सकेको छैनौँ। अब साथीलाई भनेर यो भाँडासहित हामी घर लान्छौँ यसलाई, घरमै अनि हाम्रो भाँडासहित लाने हो नि यो, कहाँ कसो लान्थ्यो अनि भाँडा लाउँछ, भोलितिर उलुलु ल्याइदिन्छ भन्ने हो, के भन्ने त।
भाइ चाहिँ।
खानेकुरा चाहिँ तर नढाँटिकन भनेको one of the best cafe हो होइन, क्याफिन कर्नर चाहिँ पोखरामै। अनि अब टप टप क्याफे कुन छ तिमीहरूको नजरमा, कुन कुन आउँछ थाहा भएन होइन। यो पनि one of the top cafe नै हो पोखराको होइन। अनि एकदम राम्रो छ यहाँको सर्भिसिङदेखि लिएर यताउता एकदम राम्रो छ। ठाउँ चाहिँ अलिकति लोडा लसुन जस्तो ठाउँमा छ भन्नाले त्यो भ्यू स्यु नदेखिने ठाउँमा होइन त नि, तर खानेकुरा चाहिँ बवाल छ होइन।
अँ खानेकुरा चाहिँ मिठो छ तर।
यही क्याफे अब लेक साइडमा भएको भए बवाल हुन्थ्यो कि भन्नाले राम्रो भ्यूमा भएको भए, तर बगर जस्तो ठाउँमा बगर पनि नराम्रो भन्न खोजे होइन, तर lake in compare to lake side चाहिँ अलिकति उसै छ नि त, त्यो अनुसार चाहिँ अलिकति झुर छ ठाउँ चाहिँ होइन। भन्नाले बिजनेस हब त होइन नि त यो क्याफेहरूको लागि स्पेसल्ली, त्यही भएर अलिकति झ्याउ त छ। तर एकदम यहाँनिर तिमीहरू बस्छौ या यता नजिक छ भने वान अफ the best हो। तर मैले भनि नै राख्नु पर्दैन, सबैलाई थाहा यो कुरा त होइन त नि। अनि अलिकति झ्याउ भनेको चाहिँ के छ भने यहाँको चाहिँ अलिकति प्राइजिङ चाहिँ हाम्रो लेक साइडको बराबरकै छ क्या, त्यस्तो चिप चाहिँ छैन क्या, एक्सपेन्सिभ छ तर फुड चाहिँ एकदम रियली गुड नै छ होइन।
अँ
अनि पार्किङको लागि स्पेस पनि बज्जाकै छ क्या अरे होइन, खानेकुरा पनि चिलै छ। त्यही हो, यहाँ के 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 बेला बेला चुतियाको प्रोग्रामहरू पनि भइरहेको छ, फिल्म सिल्म के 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 देखाइरहेको छ। म चाहिँ धेरै पछि आएको, आजकल हुन्छ कि हुन्न त्यो प्रोग्राम चाहिँ थाहा छैन। त्यही हो, खानेकुरा चाहिँ A1 है, खानेकुरा मिठो खानेकुरा खान मन छ, एकदम हेल्दी हाइजेनिक होइन। किनकि मेन भनेको चाहिँ यहाँको साउ मेरो साथी पनि हो, अनि यो चाहिँ एकदम उस छ कि माया कुरा स्ट्रिक्ट बोय हो कि भनेर बिजनेसको कुरामा चाहिँ एकदमै के हाइजिन अनि बिजनेसको कुरामा चाहिँ एकदम स्ट्रिक्ट छ। त्यही भएर तपाईँहरूलाई पनि राम्रै फुड प्रोभाइड गर्छ, प्लस स्टाफहरूलाई पनि राम्रै पे गर्छ नि त, त्यही भएर अलिकति हाई छ प्राइस चाहिँ, अलिकति धेरै होइन, हाई भनेर त्यस्तो वाइल्ड हाई पनि छैन होइन, तर खानेकुराको अनुसार चाहिँ प्राइस चाहिँ छ है।
खानेकुरा हेर्ने भने मिठै हो तर।
त्यही हो कि ल, खान मन छ भने आउनु होला। यहाँको एकदम स्पेसल डिस चाहिँ यो के भन्छ अरे फुलन हो भने, अनि यो बर्गर पनि दामी नै थियो।
फुल
अनि आजकल बेकरीहरू पनि बनाउन सुरु गरेर रहेछ साथीले।
बेस्ट
यो चाहिँ घर लगेर खाने छ तेरामेसी भन्ने जन्तुलाई, अरू त त्यस्तै हो केटा। ल अब पैसा सैसातिर म अनि घरतिर जाऊँ।
कुन चाहिँ खस्यो?
त्यो खसालेको भाइ यार है, त्यही अब जानुपर्छ केटा। अब चाहिँ हामी चल्दैछ को बहिनी ए ल केटा, यता बेकरी सेकरी पनि छ है। हाम्रो चाहिँ हइको चाहिँ यहाँ यस्तो प्याक गरेर राखेको छौँ, फेरि उलुले खान्छ।
अँ।
ल अब यहाँ फोटो सेसन रे। अनि भित्र पनि छ केटा, तिमीलाई ठाउँ साउको लागि चाहिँ भित्र बाहिर कता कता छ होइन, त्यसो आउनुहोस् चिल गर्नुहोस्। त्यतिको मेरो भाइ ल भन्न त के भन्ने ल, नजिक छैन ठिक छ।
ल दाइ, धेरै नजिक आउनु है। हेलो गाइस, म दाइको भ्लगमा welcome छ है। के भन्छ अरे, एज गुरुङ साउट आउट है दाइको तर्फबाट, हो कि दाइ?
हो एज गुरुङ यो थाहा छैन भाइ यार।
कहिले हाल्नु नि भ्लग?
ल गएको, ल गएको बहिनी है, ल गुड नाइट। ल केटा हामी चाहिँ चल्दैछ अब, ओ हेलमेटको तल रहेछ, ल चल्दैछ, किनकि हाम्रो चाहिँ अझै कामहरू अझै बाँकी छ क्या भोलिको राइडको लागि, त्यही भएर भइहालौँ अब त है।
सो गाइस यतापट्टि चाहिँ दादाको बाइक चाहिँ पुरै रेडी कन्डिसनमा छ, नयाँ टायर हालेर मिठासको। आम्बो होइन एकदम महँगो पऱ्यो यो टायरलाई पनि। कति पऱ्यो भन्दै त भाइ? 8000। आम्बो 8000को टायर है फेरि। आमामा हसी खरो त खरै देखेछ त बाइक त। अब यो चाहिँ ए अघि चाहिँ यता यता खिच त भाइ यार, क्यामेरा भाइ त यता यता त बुद्धि बुद्धि भाइ।
के गर्ने रे?
अनि हाम्रो चाहिँ यो चाहिँ हाल्नुपर्छ, यो चाहिँ बाइक साइक उचाल्न सुचाल्न सजिलो हुन्छ कि केटा हाल्यो भने।
ए यहाँ त्यो हाल्ने?
यहाँनिर कसले कसले
साइड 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 साइड।
ए
तर अर्कै वाला यो त अगाडिबाट हो नि,
पछाडि नि मिल्ला नि,
यो त सकमा राखेर तान्नेवाला हो नि त, यो त होइन र? हो नि,
पछाडि नि मिल्ला नि, यहाँ मिल्छ क्या, छिर्दैन र यहाँ छिर्छ त।
छिर्नु त छिर्छ,
अनि पछाडि ठिक हुन्छ क्या, पछाडि के यस्तो गरेर बाइक यस्तो गरेर गर्न सकिँदैन।
अँ हो, त्यसरी तान्न मिल्छ नि त।
यसको चाहिँ अलिकति उस झ्याउ छ नि त,
साइलेन्सरले पोल्छ भन्ने डर
साइलेन्सरले पोल्ने अनि स्पेसली खस्दाखेरि होइन के अगाडि नै हालिदिने हो
अगाडि हाल्यो भने तान्न सजिलो हुन्छ नि।
है, होइन भयो पछाडि हाल
होइन। पछाडि ठिक हुन्छ दाइ, अगाडि त ह्यान्डल समात्न मिलिहाल्छ त।
अगाडि छेउछाउको यस्तो गरिहाल्छ।
अनि हो त्यस्तो गर्न नि मिल्छ।
ल केटा त्यही हो, केटाहरू चाहिँ आउँदैछ क्या अरे, हाम्रो एकछिनपछि कुराकानी हुन्छ। Let's hear out from motherfuckers होइन तुषार।
वे।
लौडा लसुनहरू आइसकेको छ यहाँ पुरै। आम्बो खै अनि जान्न र सुरक्षा?
हजुर। सुरक्षाको चाहिँ अलिकति टाइमिङ लिएन, नेक्स्ट टाइम जानु मन थियो, यो ग्रुपसँग, यही ग्रुपसँग जानु मन थियो भन्दै थियो अरे।
ल्याउनु ल्याउ, जोसाइदिइहाल्छु नि।
मैले भनेको क्या, अब उसको फेरि कहाँ जाने प्लान थियो, अनि ल भयो भयो, अब टाइमिङ नि मिलेन, केही नि मिलेन भने अनि ठिकै छ।
ए त्यो ल ठिक छ।
होइन यस्तो नि हो फेरि, अब मलाई पनि डर लाग्थ्यो क्या, कस्तो भन्नु पर्यो, अब हामी छोरा छोरा अलि हाउडे हाउडे छाडा छाडा बोल्दै रमाइलो गर्दै हिँडिन्छ नि त।
ओ अनि फेरि फर्स्ट टाइम नै भयो। ओ
अनि फेरि एउटा आएपछि छोरी मान्छे आएपछि डिसिप्लिनमा बस्नुपर्छ, अनि अलि फेरि केटाहरूलाई अलिकति गाह्रो गाह्रो होला भनेर मलाई त के हुनु, त्यही त नि क्या।
आ सकिन्न सकिन्न, मैले चाहिँ सक्दिनँ है। ल ठिक छ केटा, अब एकछिनपछि हाम्रो प्लानिङ हुन्छ क्या अरे, त्यो पछि भेटौँला है। तेरिका यहाँ हल्का फुल्का बुद्धिले सामान पनि उस गरिसकेछ है। भोलि बुद्धि पनि जाने भयो।
जाने भयो त के गर्नु, उसले पढाउने हो क्या खास। रोहन भाइलाई चिल हुन्छ नि, उसलाई लानुपर्ने हो क्या खास त।
रोहनले यहाँ मुजी उक सब बेचिदिन्छ माथिकन आउने बेलासम्म मात्र कुल्ली। ल ठिक छ केटा, मालहरू यहाँ देख्न सक्छ होइन। मेन भनेको ट्युब हो।
एउटा मात्रै हालेको होइन, ढुङ्गा धेरै हुन्छ अब सब।
सामान हाल्ने मात्रै होइन, हिसाब पनि हुँदैछ है यहाँ। फेरि भरे रिटर्न के के आउने हो, हालेर त त्यस्तै हो, सकिने हराएर गायब हुन्छ, हराउँछ कि स्योर हो के। अनि फेरि कस्तो हुन्छ भने राइडहरू जाँदाखेरि तिमीहरूले चाहिँ होइन सामान लाँदाखेरि चाहिँ केही हुन्न, सामान नलाँदा चाहिँ के के बिग्रिन्छ बिग्रिन्छ क्या। त्यही भएर त्यो prevention is better than cure भन्ने चाहिँ सामान चाहिँ लान लाग्छौँ हामीले सबै जेस होइन, माथि जेस केही उस हामीले बहाना नपाओस् कि सकेन भने के म चाहिँ ए यो नभएर त्यो नभएर त्यस्तो नहोस् भनेर।
अगाडिको हाल त एउटा एउटा।
ल केटा यो राइडको क्याप्टेन बल्ल आयो, क्याप्टेन क्याप्टेन ए क्याप्टेन आयो पुरै जोस र जागरसँग।
होइन होइन, तपाईँ हो नि क्याप्टेन।
तेरिका स्योर हो नि भाइ भोलि।
स्योर हो है, यत्रो मिलाइसक्यो केटाहरूले।
के हो त नि, पुरा मिल्क हो कि के हो यो मुखमा
अब नि त्यो उस हो कि त्यो अघि खानाहरू के लगायो
सेतो सेतो आएको के यहाँ यी मिल्क जस्तो।
त्यो चाहिँ नहालिदिनु।
ओ सिट।
ब्रेक प्याड लानु पर्दैन कि धेरै?
होइन, अगाडिको हो के,
अगाडिको मात्रै लगायो भने अगाडिको एउटा पछाडिको एउटा, एक कुइन्टल लिएर जाउँ न।
अगाडि पछाडिको।
हो भइहाल्यो नि। पछाडिको दुइटा भयो, एउटा सेक्सको भयो, एउटा कसको भयो। ल ट्युब के फेरि थपेको ट्युब?
होइन।
ट्युब कसले हालेको? ट्युब कसले हाल्यो? तपाईँले हाल्नु होइन र?
ल केटा त्यस्तो कुरा हुँदै गर्छ। हामी चाहिँ आज के छ कान्छी आमा भनिदिनुहोस् त।
आम बाबाको एनिभर्सरी।
आमबाको एनिभर्सरी लसना त आज चाहिँ हाम्रो आमबाको वेडिङ एनिभर्सरी कति हो?
कति हो? 40 40।
33 हो कि 34 हो? 33 हो कि 30 कति हो एनिभर्सरी?
33 कि तिमी कति वर्ष भयो त्यसमा? 1 इयर
हाम्रा बिहा भएको म 10 वर्षपछि जन्मे हो।
अँ हो।
म भनेपछि 24 वर्ष पुगेछु।
तिमीहरू दुइटा स्कुटरमा हो?
स्कुटरमा जाने हामी, गाडीमा अट्छ होला नि।
अँ।
अब चाहिँ 40, आज चाहिँ एनिभर्सरी पनि भइहाल्यो आमा र बाको चाहिँ। यहाँ कतै जाने प्लान गरिरहेको छ, गाडी चाहिँ म चलाउँछु। ल सबैजनाहरू चाहिँ खोइ त आमा, आमा आउँदैछ होला। ओह यता चाहिँ गाडी भन्दै उफ ए बन्द गर्दै भाइ यार। कहाँ गयो ह्याप्पी मान्छेहरू? यहाँ ह्याप्पी एनिभर्सरी भएको खै जाम न भने। ए जाम उलुलु त नि हिँड जाम, हिँड जाम जाम। ओ हिँड महाकाल हिँड। ओ ल बाइकमा हाल ल ओ चल खाइजे। कहाँ गयो क्रिस? ओ हिँड, फोन गर्नु न त्यो कहाँ गयो टाढो र। हिँड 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 हिँड, हिँड है हिँड हिँड है। ल जाम ल ल ओए जाम ल ल ल केटा सबैजना जान्छ। ओए हिँड ओए, कहाँ गयो? हिँड जाम जाम जाम। आज हाम्रो बाको एनिभर्सरी मुना। ल केटा कुरा चाहिँ लास्टमा चाहिँ ओपन हाउस जाने भयो के अरे, फ्यामिलीहरू सबैजना त्यहीँ जाने भन्ने कुरा भयो के अरे। त्यो झ्याउझ्याउ नभएको ठाउँमा जाने भनेको अब त्यो झ्याउझ्याउ छ कि के छ थाहा छैन मलाई, म त्यहाँ नगएको नि जुनी भयो। जाम सँगै सबैजना, के कस्तो छ त्यहाँ? बाहिर बसौँला नि एउटा च्याक्क परेकोमा यत्तिको। ए भाइ यार, वा त्यहाँ वा त्यहाँ ल साथी यार इयरफोन चाहियो यार, तारवाला।
अस्ति दिएको के अरे हौ?
कहिले दियो तिमीले?
कस्तो कहिले दियो तिमीले हो?
ए त्यो त्यसको त्यो उस भएन के?
के भयो नाक चिसो लागेर ल्याङ भयो यस्तो मान्छेहरू जानु लाग्छ फेरि। हेर त नाकबाट सिगान्छु
अँ भाइ यार भइहाल्छ। के भएको थियो नि भाइ दाँत त
नै धेरै
उस खैनी हान्छौ क्या? होइन कि कस्तो हो नि, भर्खरैको छौ दाँत त फक भएछ। के भएको, रोगै हो कि के हो खास?
होइन यो अब त्यस्तै त्यस्तै उस गरेको
के हो, के गरेको?
बनाएको भन्दैन न।
धुलो खाएर हो कि त
ए धुलो भनेको
ए हो
प्यार सुको कि
ले हो र
ल खान्छ अहिले खानु नि, गुड हो, क्लिन हो नि।
अन्त खान्न त कहाँ खाने अन्त क्लिन हो
धुलो खाने केटाहरूलाई के भन्न चाहन्छौ भनिदिउ नि त। होइन तिमीले भोगेको उस के भन्नाले तिनीहरूलाई
भयो होइन, त्यस्तो चाहिँ नखानु होइन, औडै हुन्छ दाँतमा फेरि तलको
अँ कति गाह्रो छोड्न लास्ट गाह्रो हुन्छ अरे हो।
कहाँ नर गाह्रो हुन्छ त।
कति भयो क्लिन भएको चाहिँ?
अहिले भयो दाइ यार, 4-5 वर्षै भयो दाइ।
हो राम्रो हो नि त भाइ यार। कति वर्ष पुग्यो?
म अहिले 19।
19। ल मा कसरी फस्यो त त्यस्तो ठुलो उसमा
सानैबाट दाइ अब त्यस्तो त्यस्तै
सर्कल गेडा जस्तो भएर? होइन अहिले त साँच्चै खान्नौ नि?
खान्न दाइ कहाँ।
राम्रो यार भाइ, ल good, very good, very good, very good.
म तपाईँको भ्लग हेरिरहेको छु दाइ होइन, तिमीले अब म यहीँ मदबाट हो दाइ।
ल कुन ठाउँदेखि तिमी? मतगौडा। अहिले चाहिँ काम गरिरहेको छौ?
अँ यहीँ स्ट्रिटमा म
भेरी गुड भाइ यार, भेरी गुड है केटा, सिक है केटा हो भाइले। अब कति के खायो पास is pass के होइन, तर अब चाहिँ राम्रो उसमा उस भयो नि त। ल ठिक छ, दाँत त भरे नै हुन्छ भाइ, मेरो पनि त्यस्तै छ दाँत कसम। मेरो यहाँको भाँचिएछ होइन, भऱ्यो भने क्लियर हुन्छ, धेरै लाग्दैन भर्न, 1000 2000मा भरिदिन्छ। अँ भरिदियो होइन नि, ठ्याक्क देख्छ। ल भाइ ल है, स्टे क्लिन स्टे हेल्दी है। सही हो। ल केटा त साथी फेरि चक्कु हानिरहेको छ होइन साथी? ए साथी फेरि चिलमा छ है।
यस्तो चिज के अरे चिसो लाग्दैन जान्छ कस्तो भोलि नै हो त नि, अर्को हप्ता भन्दै जस्तो लाग्थ्यो है। ठिक छ, राम्रोसँग जाऊ, शुभयात्रा साथीलाई।
त्यत्तिकैमा दादा झोला पनि किन्न आएँ यहाँ पानी चुस्न लागि। योपालि चाहिँ यो झोला पनि लानै पर्ने हुन्छ क्या। मिठो डच हानिदिएर आयो यार केटा हो यार।
त्यसरी रिकमेन्ड गरेको नि है, लिएर आउने रिकमेन्डेसन गरेर आएको के काम भयो त नि?
के अरे के अरे
रिकमेन्डेसन गरेर लिएर आउने त्यो गरेको त के काम भयो त नि है? अझ डाइरेक्ट जाऊ भन्न सक्थ्यो नि। म पारा गाउँछ यार।
रिसै उठ्छ यार, दादाको त नामै रहेन के। मान्छे गर्न छोडिसकेछ यार पुरानो यार लेफ्ट साइडमा। छ्या यार पुरानो साथी तिम्रोमा झुक्केर नै आयो भने यही दिनु, यही डायलग दिनु पऱ्यो है, आफ्नै आउँदैन होला कि है, प्लिज है।
त्यही मान्छेहरूलाई चाहिँ
अँ आफ्नै आउँदैन होला कि यो त यार कहाँको यार लजिकै यार। ल केटा बढी कुरा नगरेर मलाई।
पछि पनि मलाई नि त्यही चाहियो भने चाहिएको थियो नि त, किनभने मसँग पनि थियो नर्मल होइन, अलिक राम्रै खालको लिउँला नि त, कसम दिन्छ हजुर मलाई ल्याउनु भनेको मान्छेकै खुद।
अँ अँ अँ
अनि आज अब साथीलाई पनि लैजाओस् भनेर आएँ, अब यस्तो भनिदिनु त ओ बन्द पो सक्यो बुढोको फेरि यहाँ बन्द चिसो सक्यो यहाँ।
है ल आमामामामा एक्लै एक्लै आएर खाएर खानेकुरा मगाएको छ यार। ल केटा हामी चाहिँ
I miss you. I miss you. I miss you.
ए बा बस्छ जा ल जान माकडा।
खै बस्ने हो त।
ल केटा सकिगयो नि यति आएपछि त।
हेर्दैन।
देखेछ खानेकुरा हेरिरहेछ। ल आज खानपिन चाहिँ हाम्रो यहाँ। सो गाइस अर्डर चाहिँ गरिसकेको रहेछ, नान सान पिज्जा सिज्जा यताउता। अनि मैले चाहिँ होरियोवाला किनेँ, त्यो चाहिँ मलाई 950 रुपिस पऱ्यो है। अर्को दोकानमा सोधेको थिएँ हामीले सुरुको दोकानमा, त्यहाँ 1300 भनेको थियो, डिस्काउन्ट गरेर 1100 भनेको थियो। तर हामीले चाहिँ लास्ट टाइम त्यही दोकानबाट 1000 रुपियाँमा लिएको थिएँ। अनि आज चाहिँ 1000 रुपियाँ भन्दाखेरि चाहिँ आफ्नै आउँदैन 1000 रुपियाँ भन्न लाग्यो। अनि त्यहाँ चाहिँ रिस उठेर निस्क्यो हामी, होइन त नि भाइ? लास्ट टाइम 1000 रुपियाँमा लिएको थियो। अनि आज चाहिँ अर्को दोकानमा गयो 950मा पाएँ कि, झनै बवाल के सेक्सी ब्ल्याक कलरमा, होइन ग्रिन ग्रिन छ, ब्ल्याक ब्ल्याक छ, ठिकै छ।
Meanwhile.
So guys खानासाना खाइसकेको छ, हल्का फुल्का सेलिब्रेसन पनि गऱ्यो। अलि बढी नै झ्याउझ्याउ रहेछ, जस झ्याउझ्याउ मनपर्ने मान्छेहरूलाई त ठिकै हो, मलाई फेरि यस्तो ठाउँहरू चाहिँ अलिकति ठिक लाग्दैन क्या, त्यो धेरै झ्याउ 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 झ्याउ। अनि त्यस्तै भयो, जस ठिकै थियो होइन। खानेकुराहरू मिठो थियो, अलिकति एक्सपेन्सिभ नै रहेछ, 11,000 समथिङ आएको थियो बिल चाहिँ है, 11,000। ल हामी चाहिँ अब मिनिमार्ट जान्छौँ, अलिअलि भोलिको लागि स्न्याक्सहरू, स्न्याक्स भन्दा नि के भन्छ अरे, मिठाईहरू यताउता किन्छौँ क्या अरे। अनि घर गएर रेडी सेडी गर्छौँ सामानहरू यताउता, त्यो पछि चाहिँ सकिएको नि हो।
A few moments later.
केटा यार सामान लिइसकेको छ। Thank you जय दाई स्विच ब्यागको लागि चाहिँ के पायो भनेर चाहिँ एकैछिनमा देखाउँछु।
ए हो, टन्नै
र केटाहरूको लागि पनि सामान दियो रहेछ दाइले चाहिँ होइन। मैले दाइसँग भिडियो गर्न चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या।
केटाहरू भनेको चाहिँ
दुईजना सब्सक्राइबरहरू या कोही छ भने देऊ न भनेर भन्थ्यो क्या।
म नि सब्सक्राइबर हो नि,
होइन यार साथी, त्यस्तरी त हुन्न यार, यो त अनफेयर हुन्छ यार, होइन र?
त्यही नै हो। गिभअवे टाइपको गर्ने,
अनि त्यही सँगसँगै मेरो पनि केही दिन्छ नि त, होइन त?
गिभअवे गर, मैले पनि केही न केही दिउँला।
ल के हो भनेर चाहिँ एकछिनमा हेरौँला, मैले केही पनि हेरेको छैन होइन। त्यस दाइसँग फोटो चाहिँ मैले खिचेँ तर भिडियो चाहिँ गरिनँ। दाइ अलिकति आफ्नै धुनमा रहेछ क्या, भन्नाले चिल गर्दो रहेछ, जुसेरीमा रहेछ। अनि दाइले चाहिँ उता सिस्टममा चाहिँ गाडीमा सामान राख्नु भएको रहेछ। अनि दियो, मैले हेरेको छैन, स्क्रिन पनि हामीसँगै हेर्नेछौँ नि त होइन। र ल हेरौँला, अहिले साथी बिजी छ, त्यो पछि हेरौँला। Peace out.
मनपर्छ
ल केटा फाइनली साथी फ्री भइसकेको छ। क्यामराम्यान हल्का सफा गरौँ।
यो। ल
केटा मैले हेरेको छैन यहाँ, मैले चाहिँ एउटा दुईवटा केही दिन्छ होला सोचेको थिएँ दाइले चाहिँ होइन, तर धेरै नै दिए जस्तो छ है।
क्यामेरा सफा भनेको अरूको है, कता हो क्यामेरा?
यसमा चाहिँ मलाई मात्र होइन केटाहरूको लागि पनि छ है।
वेट वेट वेट, सफा गर्दैछु अनि बोलाएँ फेरि पहिल्यै।
दाइको बोली चाहिँ के भन्नुभएको थियो भने चाहिँ टोपी चाहिँ तिनवटा छ, एउटा तिमी राख, दुईवटा चाहिँ तिम्रो सब्सक्राइबर अब साथीभाइहरू सब्सक्राइबरलाई देऊ त्यसरी नै भनेको थियो होइन।
अँ हो,
सो दुईवटा चाहिँ म मेरो सब्सक्राइबरलाई नै दिन्छु, तर त्यसलाई पनि म अलिकति हाउस अफ डट आइकनबाट पनि केही सँगसँगै के होइन त नि, होइन क्याप सँगसँगै टी सर्ट या केही न केही दिन्छु म त्यो पनि होइन।
त्यस्तो होइन, भाइहरूलाई परोस्। क्यापै दिने।
त्यसको लागि चाहिँ अब इन्स्टाग्राममा ब्रोडकास्टमा मैले दिइ पनि सकेको हुनसक्छ यो भिडियो अहिलेसम्म होइन केटा हो, नदिएको पनि हुनसक्छ।
अँ
Let's see होइन। सुरुमा टोपीबाटै सुरु गरौँ। हो स्टिकर चाहिँ टन्नै दिएर रहेछ है स्विच ब्यागकोबाट चाहिँ, मेरो बाइकमा पनि टालिन्छ, मेरो क्याफेमा पनि टालिन्छ, स्पेसल ठाउँहरूमा मात्रै टाल्छ होइन।
ओए एकछिन नबजार।
यो चाहिँ अहिले हेरौँला है केटा, यो चाहिँ अहिले हेरौँला है, यो दिने तिमीलाई दिने कुरा चाहिँ अहिले लास्टमा हेरौँला नि त होइन।
अँ पहिला यहाँ
एउटा चाहिँ मेरो है, फेरि एउटा मेरो हो। फर्स्ट अफ अल ओए मा टन्नै दिएछ यार, मा कसम यार, के हो यो? स्विच ब्यागको ज्याकेट।
टी सर्ट हो, टी सर्ट ए ज्याकेटै हो, एल साइज।
दाइले मलाई साइज पनि सोध्नु भएको थियो, मैले चाहिँ एक्सएल भनेको थिएँ है।
अँ
एल मैले अलि ओभर साइजै लाउँछु नि त होइन। ओए ठुलै छ जस्तो छ कि, ए ठुलो त ठुलै छ यार।
एक्सएल त एल झन् सानो हुन्छ त्यो। अँ
ओए स्विच ब्यागको है अफिसियल होला नि त होइन।
अँ
ठिक छ ठिक छ, अहिले लगाउँला हामी होइन, सुरुमा हेरौँ, अहिले लगाइदिने हेरौँ साथी सुरुमा होइन।
लगाइदियो लगाइदियो।
यहाँ टी सर्ट पनि छ जस्तो लाग्यो क्या, त्यही भएर के।
ए हो र, एक मिनट पज गर्न मिल्छ ती, कल आयो क्या।
ल गरिदिउँ न त पज। सानो विश्राम लगडा, सानो विश्रामपछि हामी फेरि रिटर्न भइसकेको छ।
ल सुरु।
ज्याकेट है, एउटा ज्याकेट रहेछ, एउटा चाहिँ उयो यो त जर्सी जस्तो छ त यार, के हो यो?
ओए दामी छ त है फिट, टी सर्ट होला नि। ओए
टी सर्ट रहेछ। आम्बो टी सर्ट हो कि जर्सी हो? ए लम्बाउने ए
टी सर्ट फुल स्लिभमा, यता देखाउन प्रिन्ट। ए
trust trust torque torque trust र टोर्क रे के।
ए ट्रस्ट the talk. अँ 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 अनि तल पनि के छ, के पनि छ यो यहाँ स्लोगन टाइपको के छ?
यो चाहिँ सिग्नेचर होला केही न केहीको। ए स्विच ब्यागको सिग्नेचर रहेछ होइन।
ए ए ए ए
Last but not the least चाहिँ एउटा हुडी रहेछ, यो चाहिँ पक्का उसवाला हुडी रहेछ, के भन्छ अरे?
ग्रिन कलर स्विच ब्याककै रहेछ अगाडिपट्टि।
ओके,
ओए
यो चाहिँ साइकलिस्ट हुडी जस्तो छ यार, साइकल चलाउँदाखेरि है।
झिल्के हो त, झिल्के देखिन्छ होला साथी, झिल्के देखिन्छ होला यार।
होइन, अनि स्विच ब्याकको चाहिँ यो उस रहेछ कि के भन्छ अरे, यो हिमाल सिमाल जस्तो छ होइन, यही हो।
ए
यो लगाऊँ न त सुरुमा कस्तो देखिँदो रहेछ है। ज्यान त फेरि राम्रै छ है साथी। ए
हिँड के हिँड दादासँग बिहान बिहान। अब के घटिसक्यो त मेरो घटिसक्यो त।
कस्तो हिँड्नु साथी यार? कहाँ साथी तिम्रो घटै घटै।
ल नाप्ने हो होइन है पवन भाइ भन् त।
ठिक रहेछ
ओए मिठो देख्छ यार।
ठ्याक्क, साइज पनि मिलेछ है केटा। जे पाइ त्यही पठाइदिएको छैन नि मलाई साग, होइन त नि, गिभ अवे भन्दैमा जे पाइ त्यही चाहिँ देखाइन होइन।
दामी।
यति धेरै दिन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन होइन।
ज्याकेट चाहिँ राम्रो रहेछ।
ए ज्याकेट बवाल रहेछ यार,
ज्याकेट चाहिँ बवालै होला जस्तो छ है।
मेटेरियल नि बेस्ट क्वालिटी रहेछ।
मेड इन नेपाल है केटा, सपोर्ट मेड इन नेपाल है।
ओए
आइकन भन्ने ब्रान्ड छ, त्यो पनि मेड इन नेपालै हो है। You guys can support it है।
साथ साथमा पोखरा आउटडोरलाई पनि हेर्नु होला।
होइन, साथ साथमा पोखरा आउटडोरको पनि छ, अनि अर्को पनि छ, खै के सपना है के भन्ने,
कसको सपना भनेको चाहिँ
सपना
कसको र?
ड्रिम।
ड्रिम्स पनि छ है, ड्रिम्सलाई पनि सपोर्ट गरिदिनु होला।
ओए आम्बो सडै सड। यो चाहिँ अब
यो चाहिँ अलिकति टाइट भएको छ साथी, अलिकति टाइट हो कि के हो, भित्र लागेको भएर, भित्र लागेको भएर।
होइन ठिक छ टाइट,
हजुर
टाइट गरिदिनु
टाइप बी हो टाइप सी हो? छ
ल केटा, यो पनि मिठो छ यार।
600, 600 वाला।
ज्याकेट त झन् सही रहेछ यार, कसम यार।
स्लो हुन्छ क्या बाबु? स्लो हुन्छ। हुन्छ 300 को छ। ल त्यहाँ भाइले फेरि केबल
ल ज्याकेट त झन् बवाल लाग्यो यार, जस राइडको लागि बवाल होला जस्तो छ होइन त।
स्टाइल चाहिँ त्यही के अरे हामीले लगाउने आइटेक्स कि के को जस्तै है साथी, बबाल गरेर रहेछ।
ओए सधैँ
त्यो समात्त केटा।
पवन भाइ क्यामराम्यान केटा देख्न सक्छ, क्वालिटी पनि बवाल छ है। तपाईँहरूलाई चाहिएछ भने स्विच ब्यागको आफ्नै मर्चन्डाइज पनि रहेछ होइन, you guys can check it there. बवाल लाग्यो। आइकनको पनि यही ज्याकेट पठाएर स्यामसङमा पठाएर बनाउनु पर्ला जस्तो छ।
खै उता फर्किनु त, पछाडिको पछाडिको चाहिँ सही रहेछ क्या।
दामी छ है, दामी रहेछ यार ज्याकेट चाहिँ यार। टोपी पनि हरिप लाग्यो क्या होइन, सही हो। अनि last but not the least, अनि केटाहरूको लागि पनि यो एउटा चाहिँ म रोज्छु होइन, म तिनटै लगाएर चेक गर्छु होइन, अनि त्यो पछि दुईवटा चाहिँ केटाहरूलाई, केटीहरू पनि हुनसक्छ है फेरि है।
सेभेन पोइन्ट भन्ने बवाल होला यो भन्ने। It's all up to your luck, depends on luck.
A तिनटै Same रहेछ होइन।
Color different.
Colour चाहिँ म चाहिँ अलि कालो कालो मान्छे हो है, यो ठिक होला जस्तो छ। यो पनि
यो लियो हुन्छ, यो
यो लिउ के त्यो फोहोर हुन्छ नि साथी माथि,
हो यो हो यो फोहोर हुन्छ।
कसरी माथि फोहोर हुन्छ।
त्योहरू फोहोर हुन्छ नि साथी, सधैँ युज हुने त्यही हो हातमा। त्यो ठिक छ हौ, यसले तिमीलाई उस पनि दिन्छ, साइनी पनि दिन्छ। अन्त त्यतिकै टल्किने मान्छे, टेन्सन त छैन।
यो चाहिँ यस्तो देखिँदो रहेछ होइन।
राम्रै देखेको छ, राम्रै देखेको छ।
होइन ज्याकेट त बवाल रहेछ यार साथी यार, कसम यार। यो चाहिँ कस्तो रहेछ?
मेटेरियल बबाल छ रहेछ नि त।
यो त होइन यार, माथिको मलाई अलिकति उस अलिक डार्कै मनपर्छ के लाइट भन्दा के।
ए अलिक फोहोर त्यो
एकचोटि उयो हुडी नि ट्राई
यो पनि ट्राई हानौँ न के। यो चाहिँ लेकर्स भाइब्स रहेछ है।
एकछिन।
आम्बो
मलाई त सोर्नु क्याप भन्छ।
ए पुरानो दाइलाई त त्यो अस्ति इन्डुरोको उस थियो त, इन्डुरोको दाइ
होइन, मलाई त्यही ठिक छ यार। मलाई चाहिँ मैले चाहिँ यो लिएँ
ए राजे आरजे
होइन, अर्को त्यो अर्गनाइजर
है केटा है, किनकि मेरो हक लाग्छ होइन, मैले चुज गर्न पाउँछु है।
पायो पायो।
यो चाहिँ मैले लिएँ होइन, कुनै डाँडा काँडामा गएर यस्तै फोटो खिच्छु नि यही कपडामा है, ट्याक्क लगाएर। यस्तो देखेको छ।
ड्रोन भित्र खोज्न बेलामा
thank you so much Jay दाईलाई अनि स्विच ब्यागलाई धेरै धेरै धन्यवाद फर सो मेनी गिफ्ट्स होइन।
स्टिकर चाहिँ पाउँछ होला साथी। स्टिकर चाहिँ उता हालिदेऊ न एउटा।
स्टिकर म मेरो साथीकोमा एउटा टालिदिन्छु। यो स्टिकर चाहिँ म भोलि बाइकमा टाल्छु, कहाँनिर टाल्छु भनेर भोलि देखाउँछु।
वाउ
साथी तिमीलाई चाहिँ रोक है, दुईवटा स्टिकर कुन छ त्यही टालिदिनु पर्ला भनेको। यो टालौँ है साथी है,
हुन्छ, को त्यहीँ होला।
यो लम्बावाला दुईवटा सेम सेम रहेछ कि।
योहरू पनि छ त, कति राम्रो छ त यो, हेर न यो गरेर होइन।
कसको मेरोमा हो?
ल यो चाहिँ साथीकोमा पनि टाल्ने ल यता भाइ।
मेरो बन्द दिनँ पुरानो दाइ।
उयो नेक्स्ट पछि हाल न साथी। ए त्यहीँ नजिक नजिक उता तल हेर न,
यहीँ टाल्ने नि साथी, आइकनको पनि टाल्ने नि
हेर न पहिला, फेरि स्पेस पुग्छ लामो।
पुग्छ, आँखाले जज हानिदिन्छ नि साथी यार।
ए
अनि यो सानोतिनो स्टिकर होइन नि केटा, स्विच ब्यागको हो फेरि। आम्बो ल
आयो।
त्यही हो केटा, अरू कुरा चाहिँ अब यो चाहिँ गिफ्ट
तर ज्याकेट पनि ठ्याक्कै मिलेर रहेछ।
ज्याकेट त हरियो छ यार कसम।
ल एकचोटि अब हुडी हुडी
हुडी पनि ट्राई हानिदिने।
हुडी पनि ट्राई गर।
तर टु बी अनेस्ट मैले त्यस्तो कलरको हुडी चाहिँ लाउँदैन होइन।
हामी चाहिँ अहिले कालो सेतो होइन साथी, रातो त हामी झ्याप्प लाउनु होइन र।
अनि ज्याकेट दामी छ यार, ज्याकेट त बवाल छ यार। त्यो पनि ट्राई गरिदिउँ न त के छ र होइन। तर कस्तो अर्कै मेटेरियलको छ कि यिनीहरू, भित्र पनि उस रहेछ के कस्तो भन्नाले होइन, भित्र पनि यस्तो छ कि हेर न, वार्म नभए नि वार्म होला जस्तो।
राम्रो मेटेरियल।
ओए
ल अब क्याप।
यो चाहिँ उस साइकलै हुडी हो क्या कसम।
किन मारेको हौ?
यो चाहिँ तर केटीहरूलाई दामी देख्छ यार कसम यो कलर यार।
के भयो त क्याप होला नि त, कि हुडी क्याप के भयो र?
के भयो त क्याप हो, दाइले नै त्यही भने हो कसम।
अनि भयो भइ त हाल्यो नि। अनि
के भयो क्याप दिन्छु यो चाहिँ अब
दामी छ।
होइन, यो उस रहेछ।
यो त साइज ठुलो छ क्या, ठुलो भयो क्या।
त्यही हो केटा। अब गिभअवे चाहिँ हामी यो दुईवटा क्याप र हाम्रो हाउस अफ डट नेपालबाट पनि दिन्छौँ। अब कसरी हुन्छ के हुन्छ भनेर चाहिँ मेरै इन्स्टाग्राम थ्रु थाहा पाउनु है। मैले चाहिँ किनकि झ्याप्प भनिहाल्यो, अनि त्यही भएर मैले नै अब यो दुईवटा मात्र क्याप दिएर त के आर्ने केटाहरूलाई होइन, यही सँगसँगै दुईवटा एउटा एउटा टी सर्ट गरिदिने, दुईजनालाई गरिदिने, सबै भने है।
त्यसै पनि एड गरौँला केही न केही सरप्राइज हुनसक्छ, ग्याजेट प्लसबाट हुनसक्छ, राउटरबाट हुनसक्छ है।
त्यसमा ए ग्यास प्लसबाट नै हुनसक्छ होइन।
आइफोन हो क्या?
दुईजनालाई गर्छौँ हामी, धेरैलाई गर्दैनौँ किनकि अलिकति औकात छैन केटा हो, त्यही हो होइन त, जे हो त्यही बोल्नु पऱ्यो नि त होइन।
हो हो हजुर हजुर हजुर
यो दुईवटा क्याप है, यो चाहिँ मैले लिएको है फेरि। I thank you so much फेरि पनि लास्टमा जय दाईलाई फर सपोर्टिङ के भन्छ अरे यङ राइडर्स लाइक मी होइन, यङ राइडर्सहरूलाई सपोर्ट गरिदिनु भयो भने धेरै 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 धन्यवाद।
हजुर भन्नु न हजुर। अघि छ यार नम्बर यार भाइ यार, के भने
दाई पनि अब एकछिन कुरा भयो, धेरै त मैले गर्न पाइनँ, एकछिन मात्रै गयो।
नयाँ
दाई पनि एकदम बाइकको चाहिँ इन्थुएसिस है के भन्छ भाइ, इन्थुएसिस है के भन्छ नि, बवालै इन्थुएसिस हो, क्रेजी बाइक पनि हस्की सस्की चलाउँछ यो चाइनिज बाइकहरू चलाउनु दाइले चाहिँ।
युज बेचेर गरौँला नि त, पोस्ट गरिदिन्छु, पोस्ट गरिदिन्छु कि
अनि प्लस नेपालमै वान अफ the के हन्डा के टु स्ट्रोक इन्जिनवाला हन्डा छ क्या दाइको के, धेरैको छैन त्यो बाइक, एउटा दुईवटा होला कुनै कुन चाहिँ कुना काप्चामा थाहा भएन।
भन यार, हल्का अहिले आउनुहोस्, अहिले आउनु, हल्का बोलाउन रहेछु कि।
त्यस वान अफ देम चाहिँ दाइ पनि पर्छ होइन, बवालै छ। अहिले पनि अघि कुरा गर्दाखेरि भोलि छोरङला पास जानु रहेछ, त्यो के भन्छ त्यो विदेशीहरूको त्यो के सुटको है के समथिङ त्यो साइकलकै प्रोजेक्टको लागि क्या, त्यही हो केटा। अनि कुनै दिन राइड पनि जाम्ला भन्ने कुरा भएको छ के अरे, अब not sure हुन्छ हुँदैन होइन, कहिले हुन्छ अब दाइ म पो अब हिँडिरहेको छ होइन, दाइ त फेरि के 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 गरिरहेको छ क्या। मैले चाहिँ त्यस्तो पर्सनल्ली चाहिँ चिन्दैन नढाँटिकन स्टिल पनि होइन, तर जति बुझेछु देखे अनुसार भनेको कुरा हो। त्यही हो केटा, त्यति नै हो, अरू कुरा छैन। Peace out.
So guys, at last that's the end of the video for today. अनि अन्तिममा चाहिँ भर्खरै सामानहरू रेडी गरेर भ्याइसक्यो, अनि हल्का फुल्का काम पनि थियो। अहिले चाहिँ कुरा गर्नु भने 2 बजेर 19 मिनट गर्छ। हाम्रो चाहिँ बिहान 6 बजीतिर भेट्ने प्रोग्राम छ, यहीँ घरै हुन्छ, सबैजना आउँछ क्यारे। अनि प्याकिङमा चाहिँ खासै त केही गरेन केटा हो, त्यसोमा त्यस्तो धेरै सामान त लानु लाग्छ छैन, ड्रोन स्रोन त हराइहाल्यो क्यारे होइन। अब मेरो भनेको मेन भनेको यही हो, यो के भन्छ यो क्यामेरा होइन। अनि सामानमा चाहिँ प्यान्ट चाहिँ मेरो एक जोरो मात्र हुन्छ तलको चाहिँ, अनि एउटा कट्टु हालेको छु, अनि एउटा बक्सर पनि हालेको छु भने माथिको ज्याकेट चाहिँ मैले तिनवटा हालेको छु। दुई, एउटा चाहिँ एकदमै पातलो छ, एउटा ठिक्कको पातलो छ, एउटा चाहिँ अलिकति बेटर छ। अनि अरू चाहिँ के मेरो सामान भनेको थिएँ मलाई, यही हो मेरो प्याकेजिङ चाहिँ। यो झोलामा अब जे जे छ त्यो जे छ क्या, खानेकुरा पनि छ, खानेकुरा त्यही माडासाडा छ, अनि पावर ब्याङ्क छ ठुलोवाला र एउटा सानोवाला छ। अनि अरूभन्दा पनि झ्याउ चाहिँ के भयो भने केटा हो, मेन झ्याउ भनेको पर्सै कहाँ हरायो हरायो के ल्याम्टो जस्तो यार। हुन त बिल बुक सिल बुक त अहिलेसम्म नि आएन बाइकको होइन, तर एउटा कागज चाहिँ दिएको थियो, त्यो कागजै भएन क्या। पैसा चाहिँ अब त्यही। अनि मेरो अर्को दुईवटा झ्याउ भयो क्या आज चाहिँ। एक त ब्याङ्क चलेको छैन होइन, ब्याङ्कमा चाहिँ खोइ के भएको नि, म चाहिँ ब्याङ्कमै जा भनेको कि मलाई होइन, त्यो के हो म भोलि जानु भ्याउँदैन। अनि क्यास चाहिँ ठ्याक्क राइडको लागि चाहिँ 50,000 च्याक्क छुट्याएर राखेको छु। योभन्दा धेरै लाउन पनि सक्छ, थोरै लाउन पनि सक्छ, त्यो त आफ्नै ठाउँमा छैन। अब इनकेस केही नराम्रो यताउता भएन भने त थोरै नै लाग्छ होइन, तर बाइकहरू केही भइहाल्यो भने यताउता इमर्जेन्सी केसमा चाहिँ पैसा क्यासै चाहिन्छ क्या। माथिपट्टि चाहिँ के हुन्छ भने तिमीहरूको चाहिँ क्यास ए त्यस्तो विधि उस चल्दैन भन्ने जस्तो लागेको थियो, तर थाहा छैन मलाई चाहिँ। तर लगभग क्यास भएको राम्रो कि, किनकि माथिपट्टि चलिहाले पनि टावर जता पायो त्यतै टिप्दैन नि त, त्यही भएर हो। त्यही केटा, अरू त केही छैन। अब फाइनल सबै कुरा रेडी भइसकेको छ। सकेसम्म त्यो वाहियात चिजहरू नलैजाऊँ भनेर चाहिँ मैले त्यस्तो वाहियात केही पनि राखेको छैन। मेन भनेको चाहिँ वार्म हुने कपडै राख्नुपर्छ, जुन चाहिँ मैले माथिको थर्मो एउटा राखेको छु कि दुईवटा राखेको छु, त्यो पनि बिर्सेँ कि मैले अघि नै राखेको। अनि एकछिन मैले एडिटहरू गर्दै थिएँ, किनकि अब 4-5 दिन अब कति दिनसम्म टावर सावरै टिप्दैन नि त, त्यही भएर अगाडि नै प्रिपेयर हुनु पऱ्यो नि त जानुभन्दा अगाडि नै। त्यही भएर एडिट सेडिट गरिरहेको थिएँ कि त्यस्तै भयो। ल केटा, अब धेरै कुरा नगरौँ। अनि आज आमा र बाको पनि एनिभर्सरी थियो, अघि देखिहाल्यो है। खासै स्पेसल केही पनि गर्न पाइएन, किनकि म अलिकति सन्चो पनि छैन कि, दबाई खाइरहेको छु। दुईवटा दबाई खानुपर्छ यार केटा हो यार। अघि आमाले दिएको थियो, कहाँ गयो यार त्यो दबाई? त्यो दबाई पनि लानुपर्छ, दबाई पनि लानु छ। यो चाहिँ प्यारासिटामल भइहाल्यो क्या अरे। अनि अर्को एउटा दबाई दिएको थियो, च्वाट्टै हुन्छ भनेर दुईवटा खा भनेको थियो होइन, त्यो दबाई चाहिँ मैले खाइसकेँ दुईवटा चाहिँ, अरू पनि दिएको थियो। अनि यो पनि लानु छ। अलिकति सन्चै छैन कि मेन भनेको त अलिकति रुवा सुवा लाहा झन् अब वहाँ जाँदाखेरि के भन्छ अरे, पानी पर्यो भने झन् तनाव हुन्छ के, त्यही भएर त्यसको चाहिँ मलाई एकदम चिन्ता लाग्छ मेन चाहिँ होइन। लानु त अब बिरामी भयो भने जान त जान्छु होइन, इनकेस केही सिरियसै नभएसम्म। त्यही पनि अब सकेसम्म अलिकति हेल्दी भएर जानु पाएको भए छुट्टै कुरा हुन्थ्यो। तर लास्ट मुमेन्टमा अब के ल्याङ हानिदिन्छ नि केटाहरूलाई है, त्यही भएर चाहिँ जाने हो होइन। त्यही हो केटा, योपालिको डोल्पा चाहिँ जसै हान्छु मा, इनकेस केही नभएसम्म म आफ्नै लागि र मेरो केटाहरूको लागि होइन, किनकि धेरैजनाले योपालि हान्नुपर्छ हान्नुपर्छ भनेर एकदम मलाई सपोर्ट गरिरहेको छ। होपफुली केटाहरू तिमीहरूको लागि भने नि म हान्छु मा, चिकन हान्छु म होइन। अनि साथसाथै अब भाइहरू साथीहरू सबैजनासँग पनि हान्छु, सकेसम्म हामी टिमै एज अ टिमै सबैजना पुग्ने हिसाबले जान लागेको। अनि बुद्धि भाइ पनि छ के अरे हाम्रो मेकानिकल पार्टनर असब.नेपाल जय रे होइन, जय होस्। त्यही हो, अरू त केही छैन। अब होपफुली अब भोलिबाट चाहिँ अलिकति इन्स्टाग्राममा म गायब नै हुन्छु होला। हुन त यो भ्लग त अब कहिले आउँछ केटा हो होइन, जहिले अब नै कति दिनसम्म गायब हुन्छ होला। त्यही हो केटा, अब तिमीहरूको बेस्ट विसेस, योपालि सक्छु कि सक्दैन होइन, हेरौँ। I give my best होइन, सधैँ बेस्टै दिइरहेको हुन्छ, अगाडि पनि दिएकै थिएँ है। सुरुमा ट्राइममा फर्स्टचोटि जाँदाखेरि अब रङ बाइक भइहाल्यो होइन, सेकेन्डचोटि सिजी लगाएको थिएँ, अब सिजीको अब भ्लग गइहाल्यो, तिमीहरूले भ्लग हेरेछ भने डिटेलली थाहा किन रिटर्न भयो भनेर। अनि थर्ड टाइम अब फाइनल्ली डर्ट बाइकमा जान लागेको योपालि with a team. Let's see होइन केटा, योपालि चाहिँ एचिभ गरेर छाड्छु। त्यही नै हो मेरो आजको प्रिपरेसन भिडियो। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको मोरो। अब चाहिँ सुतिहाल्छु म, धेरै ल्याङ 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 गर्दैन। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको मोरो। सयो म्याजाक नै पिस आउट।